सबैजनालाई नमस्कार। आजको गीता अध्याय 16को छैटौँदेखि दशौँ अध्यायसम्मको हाम्रो चाहिँ श्लोकहरू रहेका छन् र म चाहिँ सुरुवात गर्न चाहन्छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थवत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सर्वेभ्यो नमो नमः। आजको पाठ चाहिँ यहाँबाट सुरु हुन्छ। आजको छैटौँ अध्याय। द्वौ भूत सर्गौ लोकेऽस्मिन्।
द्वौ भूत सर्गौ
लोकेऽस्मिन्।
दैव आसुर एव च।
दैव आसुर एव च।
दैवो विस्तरण प्रोक्त।
दैवो विस्तरशः प्रोक्त।
आसुरं पार्थ मे शृणु।
आसुरं पार्थ मे शृणु।
पुरै श्लोक। द्वौ भूत सर्गौ लोकेऽस्मिन् दैव आसुर एव च। दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
द्वौ भूत सर्गौ लोकेऽस्मिन् दैव आसुर एव च। दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
आसुरं पार्थ मे शृणु।
सातौँ श्लोक। प्रवृत्तिं च निवृत्तिं च।
प्रवृत्तिं च निवृत्तिं च।
जनान विदुरासुराः।
जनान विदुरासुराः।
न शौचं नापि वाचारो।
न शौचं नापि चाचारो।
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
पुरै श्लोक। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
तेषु विद्यते।
श्लोक। असत्यम प्रतिष्ठं ते।
असत्यमप्रतिष्ठं ते।
जगदाहुरनीश्वरम्।
जगदाहुरनीश्वरम्।
अपरस्परसम्भूतम्।
अपरस्परसम्भूतम्।
किमन्यत् कामहैतुकम्।
किमन्यत् कामहैतुकम्।
असत्यम प्रतिष्ठं ते जगदाहुरनीश्वरम्। अपरस्परसम्भूतं किमन्यत् कामहैतुकम्।
असत्यमप्रतिष्ठं ते जगदाहुरनीश्वरम्। अपरस्परसम्भूतं किमन्यत् कामहैतुकम्।
किमन्यत् कामहैतुकम्।
नौं श्लोक। एतां दृष्टिमवष्टभ्य।
एतां दृष्टिमवष्टभ्य।
नष्टात्मानोऽल्पबुद्धयः।
नष्टात्मानोऽल्पबुद्धयः।
प्रभवन्त्युग्रकर्माणः।
प्रभवन्त्युग्रकर्माणः।
क्षयाय जगतो हिताः।
क्षयाय जगतो हिताः।
पुरै श्लोक। एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो हिताः।
एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो
क्षयाय जगतो हिताः।
आजको अन्तिम श्लोक, दशौं श्लोक। काममाश्रित्य दुष्पुरं।
काममाश्रित्य दुष्पुरं।
दम्भमानमदान्विताः।
दम्भमानमदान्विताः।
मोहाद् गृहीत्वा सद्ग्राहान्।
मोहाद् गृहीत्वा सद्ग्राहान्।
प्रवर्तन्ते शुचिव्रताः।
प्रवर्तन्ते शुचिव्रताः।
पुरै श्लोक। काममाश्रित्य दुष्पुरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः।
काममाश्रित्य दुष्पुरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः।
प्रवर्तन्ते शुचिव्रताः।
सबैलाई धन्यवाद दिँदै म चाहिँ आजको यी चाहिँ पाँचवटा श्लोकहरूको यो पुस्तक हेरेरै पुस्तकबाटै नेपालीमा पनि अर्थ वाचन गर्ने अनुमति चाहन्छु। छैटौँ श्लोकमा भनिएको छ, हे अर्जुन, यस लोकमा भूतहरूको सृष्टि अर्थात् मनुष्य समुदाय दुई प्रकारको छ, दैवी प्रवृत्तिवाला र आसुरी प्रकृतिवाला। तीमध्ये दैवी प्रकृतिवालाको बारेमा त सविस्तार बताइयो। अब तिमीले आसुरी प्रकृतिवाला मनुष्य समुदायबारे पनि सविस्तार मबाट सुन भनिएको छ। त्यस्तै सातौँ श्लोकमा भनिएको छ, आसुर स्वभाववाला मनुष्यले प्रवृत्ति र निवृत्ति यी दुवैलाई जान्दैनन्। यसर्थ तिनमा न त भित्र आचरण छ र न सत्य भाषण नै छ। त्यस्तै गरी आठौँ श्लोकमा भनिएको छ, ती आसुरी प्रकृति भएका मनुष्यहरू जगत आश्रय रहित सर्वथा असत्य र बिना ईश्वर आफै केवल स्त्री र पुरुषको संयोगले उत्पन्न भएको हो। अतएव केवल काम नै यसको कारण हो, यसबाहेक अरू के छ र भन्ने गर्दछन्। त्यस्तै नौ श्लोकमा छ, यस मिथ्या ज्ञानलाई अवलम्बन गरी जसको स्वभाव नष्ट भएको छ तथा जसको बुद्धि मन्द छ, ती सबैको अपकार गर्ने क्रूरकर्मी मनुष्य केवल जगतको विनाशका लागि मात्रै समर्थ हुन्छन् भनिएको छ। त्यसै गरी आजको अन्तिम दशौं श्लोकमा भनिएको छ, ती दम्भ, मान र मदले युक्त मनुष्य कुनै पनि तरिकाले पुरा नहुने कामनाहरूको आश्रय लिएर अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई ग्रहण गर्दै भ्रष्ट आचरणहरूलाई धारण गरी संसारमा विचरण गर्दछन् भनिएको छ। आजको यी पाँचवटा श्लोकहरूको अर्थ पनि मैले नेपालीमा पुस्तक हेरेर वाचन गरेँ। यहाँहरू सबैलाई अहोभाव, मलाई चाहिँ सुनिदिनु भयो र मलाई फलो गर्नुभयो, मलाई अवसर दिनुभयो। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण।
धन्यवाद आदरणीय विक्रम रिजाल प्रभु पोखराबाट हुनुहुन्छ। अत्यन्तै प्रष्ट शुद्ध वाचन अर्थसहित गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आजको यो गीता सत्सङ्गमा पाल्नुहुने समस्त श्रद्धेय सज्जन माताजीहरू, दिदीबहिनीहरू, आदरणीय दाजुभाइ, बुवाहरू, गुरुदेवहरू सबैलाई नमन प्रणाम। प्रमिला देवी पाण्डेजी, बोधनाथ दाजु, प्रत्युष पन्त बाबु, सुनिता शर्माजी, विक्रम रिजाल सर, पमनारायण दाजु, गोपी गुरुदेव, पुष्पराज प्रभु, कमला सापकोटा माताजी, सरिता गौतमज्यू र उहाँको युगल दुवैमा प्रणाम। पदम अधिकारीज्यू, अम्बिका प्रसाद भण्डारी दाजु, रमेश गुरुदेव, नमो नमः। आजको यो पाँचवटा श्लोकहरू, यसले दैवी र आसुरी सम्पदाको विषयमा भगवानले वर्णन गर्नुभएको प्रसङ्ग। यसमा भगवानले भन्नुभएको छ, यो लोकमा मनुष्य समुदाय दुई प्रकारको छ, आसुरी र दैवी स्वभाव भएको। भगवानले आसुरी र दैवी सम्प्रदायको बारेमा विस्तारपूर्वक मबाट सुन भन्नुभएको छ। र आसुरी स्वभाव भएको मनुष्यको प्रवृत्ति र निवृत्ति दुवैलाई जान्दैनन्। यो संसारमा के गर्ने, कसो गरे मुक्त भइन्छ, संसारमा रहने कला पनि जान्दैन र मुक्तिको उपाय पनि जान्दैन। त्यस्तो हुन्छ। न भित्रको शुद्ध हुन्छ, न बाहिरको शुद्ध हुन्छ, न यताको हुन्छ न उताको हुन्छ। जो आसुरी स्वभावको छ, जो तामसी छ, न श्रेष्ठ आचरण हुन्छ, न सत्य वचन हुन्छ, न श्रद्धा हुन्छ, न भक्ति हुन्छ, न ज्ञान हुन्छ। केही न केही स्वार्थको प्रेरित भएर जे मन लाग्यो त्यही गर्छ आसुरी स्वभाववाला। अहिलेका अधिकांश कलियुगी मनुष्य त्यस्तै हुन्छन्। न खानेकुराको ठेगान छ, न बोल्ने बाणीको ठेगान छ, न वस्त्र कस्तो लगाउने, कुन सभ्यतामा बस्ने त्यो पनि थाहा छैन, कुन सभ्यतामा बोल्ने, कसलाई कस्तो मान मानितो आदर सत्कार गर्ने, हाम्रो पूर्वजको संस्कार के हो, शास्त्रको मर्यादा के हो, केही जान्दैनन् र मनोमानी गर्छन् र दुःख पाउँछन् अनि तनाव हुन्छ। किनकि आसुरी संस्कारले कहिले सुख दिँदैन, बन्धनमै पार्छ। दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता। भगवानले भन्नुभएको छ, आसुरी मतले बन्धन र दैवी मतले मोक्ष दिने हो, शान्ति दिने हो दैवी गुणले, र यो आसुरी गुणले बन्धन नै गराउँछ। अगाडि भगवान भन्नुहुन्छ, ती आसुरी मतवालाले के भन्छन्? आसुरी हो कि दैवी छुट्याउनु पर्यो। सङ्गत गर्दा आसुरी हो भने त्याग्नु पर्यो, दैवी हो भने स्वीकार्नु पर्यो, नजिकमा बस्नु पर्यो, सुन्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो। ती आसुरी प्रकृति भएका मनुष्य भन्छन् कि जगत चाहिँ कसैले बनाएको होइन, आफै बनेको हो। उही द्वन्द्वात्मक भौतिकवाद भन्छन् नि, त्यस्तो होइन। जगत ईश्वरको निर्देशनमा बनेको हो। सर्वथा असत्य र बिना ईश्वरको भन्ने मान्छन् र स्त्री पुरुषको संयोगबाट मात्रै सृष्टि हुन्छ, अरू केही छैन भन्ने ठान्दछन्। यो काम बाहेक अरू केही छैन भन्दछन्। ती अत्यन्तै नास्तिक बुद्धिका, क्षणिक मतका, अल्पज्ञ अल्पदृष्टिवाला हुन्, जो आसुरी मतका छन्, जो यो विशाल सृष्टिको सर्जक, नियन्ता र प्रलयकर्ता भगवानलाई जान्दैनन्, मान्दैनन्। उनीहरूको अल्प बुद्धि हो, मन्द बुद्धि हो। उनीहरूले काम स्त्री पुरुषको संयोगलाई मात्रै सर्वस्व मान्छन्, त्योभन्दा बढी बुद्धि, विचार, विवेक उनीहरूसँग छैन। अगाडि यो मिथ्या ज्ञानलाई अवलम्बन गरेर जसको स्वभाव नष्ट भएको छ, जसको बुद्धि मन्द छ, ती सबैको अहित गर्ने क्रूरकर्मी मनुष्य केवल जगतको विनाशको लागि नै समर्थ छन्। ती केवल विनाशको लागि भनेका हुन् जो आसुरी मतका छन्, जसमा दिव्य गुण छैन, श्रद्धा, भक्ति, सुसंस्कार, अनुशासन छैन। तिनीहरू जगतको विनाशको लागि उद्यत हुन्। तिनीहरू विनाशको लागि हुन्, निर्माणको लागि होइनन्, मुक्तिको लागि होइनन्। ती विनाशको लागि निमित्त बन्दैछन्। ती पनि चाहिन्छन्, फेरि आसुरी पनि चाहिन्छन्। के को लागि? विनाशको लागि। तर मुक्ति र भक्तिको लागि चाहिँ दैवी संस्कारवाला ज्ञानी भक्तहरू, साधक योगीहरू नै चाहिन्छन्। साधक योगी तपस्वीहरूबाट नै यो संसार अडिएको छ। अगाडि भगवान भन्नुहुन्छ, दम्भ, मान र मद युक्त मनुष्य कसै गरी पनि पुरा नहुने कामनाको पछाडि दौडिरहन्छन्, बलात् हठात, तर त्यो कामना पूर्ति हुनेवाला छैन। जो दम्भ र अहंकारले युक्त भएर आसुरी मतको बलमा, आसुरी सम्पदाको बलमा अगाडि बढ्छन्, मिथ्या सिद्धान्तलाई ग्रहण गरेर भ्रष्ट आचरणलाई संसारमा धारण गरेर विचरण गर्दछन्, ती आसुरी मतका व्यक्तिहरू कालान्तरमा ठक्कर पाउँछन्, सजाय पाउँछन्, दण्ड पाउँछन् र पछुताउँछन्, तर ढिलो भइसकेको हुन्छ, समयले नेटो काटिसकेको हुन्छ। त्यसैले जो करना है सो आज कर, आज करने सो अब। भगवानले अहिले सम्पूर्ण गर्नुपर्ने काम अहिले गर्नु, स्वधर्मको पालना गर्नु, भगवानको भक्ति गर्नु, ध्यान गर्नु, सेवा गर्नु, उपकार गर्नु, दान गर्नु, त्याग गर्नु, जो गर्नु छ आजै गर्नु, कलका क्या भरोसा, केही कुरो नि साँच्नु हुँदैन। शुभम तस्य शीघ्रम, शुभ कर्म अहिले गर्नुपर्छ, के थाहा भोलि बिहानसम्म संसार देख्न पाइन्छ कि पाइँदैन, जो गर्नु छ अहिले गर्नुपर्छ। शुभ कर्म गरिहाल्नु, नराम्रो काम टाल्दै जानु, भोलि पर्सि गरौँला भनेर टाल्दिनु, अन्तिममा गर्दै नगर्नु, त्यो हो तरिका। त्यसैले दैवी सम्पदा नै मुक्तिको आधार हो, भगवत प्राप्तिको आधार हो भन्ने विषयमा यहाँसम्मको निष्कर्ष हुन्छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। आज पमनाथ दाजु आइसक्नु भएको छ, मैले दाजुलाई अनुरोध गर्छु। अध्याय पनि लामो छ, दशम स्कन्ध, भगवानको दिव्य लीला, उद्धव र गोपिनीहरूको संवाद हुन्छ वृन्दावनमा, ब्रजमा, र भ्रमर गीतको पनि प्रसङ्ग आउँछ। आजको अध्याय लामो पनि भएको हुनाले दाजुले अत्यन्त मिठो वाणीमा हामीलाई वाचन गरेर सुनाउनु हुनेछ। श्रीमद् भागवत दशम स्कन्धको 47औं अध्याय। जय श्री कृष्ण।
जय श्री कृष्ण।
गुरुदेव, मलाई एउटा नमो नमः सम्पूर्णमा गुरुदेव नमो नमः, एउटा सोध्न मन लाग्यो मलाई।
जय श्री कृष्ण। हजुर भन्नुहोस् न।
हजुर, यो आसुरी प्रवृत्तिको पनि यो विनाशको लागि चाहिन्छ भन्नुभयो नि, यो भन्नको मतलब गुरुदेव?
हो, यस्तो हो, आसुरी प्रवृत्ति भएका मनुष्यहरू विनाशको लागि उद्यत हुन्छन्।
हजुर।
जस्तो युद्ध गर्ने, मारकाट गर्ने, झैझगडा गर्ने र विनष्ट हुने। संसारमा जब भूभार बढ्छ नि, जनसङ्ख्या बढ्छ, पापका प्रवृत्तिहरू बढ्छन्, अनि विनाशको लागि कोही न कोही निमित्त बन्नुपर्छ कि।
ए
जस्तो यादव वंशीहरू पनि अभिमानले गर्दा अन्त्यमा आफै लडेर सकिए नि। आखिर विनाश त हुनु नै छ, कोही न कोही निमित्त त बन्नु नै छ नि। उनीहरू पनि एउटा भगवानको औजार नै हुन्, उनीहरू पनि आफै आफ लडेर सकिन्छन्। संसारको विनाश गरेर पुरानोलाई बदलेर नयाँ बनाउनको लागि निमित्त बन्छन्, विनाशको लागि निमित्त बन्छन्। र पछि उनीहरूको अर्को जन्ममा केही न केही भगवत कृपाले फेरि केही न केही सुधार हुन्छ, अवसर फेरि पाउँछन्।
हजुर।
एकपटकको आसुरी सधैँ आसुरी हुँदैन। यो जुनीमा उसले धेरै हन्डा ठक्कर पाउँछ, अन्तिममा विनष्ट हुन्छ, फेरि मान्छेकै चोला होला अथवा कुनै पशु योनि भोग्ला।
सरू।
अर्को जुनीमा कालान्तरमा फेरि भगवानको कृपाले मनुष्यको चोला पाउनेछ र फेरि पुरुषार्थ गरेर त्यो पछि मुक्त हुनेछ। अहिलेको लागि भने जो आसुरी मतमा नै डुबेको छ त्यस्ता व्यक्तिहरू विनाशको कारण बन्छन्। जस्तै अहिले हेर्नुहोस् न, युद्ध विभिन्न देशमा, पश्चिममा, मध्यपूर्वमा युद्ध भइरहेको छ। त्यो सबै आसुरी मतकै टकराव त हो।
हजुर।
त्यहाँ ज्ञान छैन, भक्ति छैन, सहिष्णुता छैन, त्यहाँ दैवी गुण छैन, त्यहाँ हिंसा नै छ। मान्छेले जस्तो खायो जस्तो पियो त्यस्तै संस्कार हुने हो। अनि हिंसाले हिंसा नै जन्माउँछ। हेर्नु, अहङ्कारबाट हिंसा जन्मिन्छ, हिंसाले प्रतिहिंसा जन्माउँछ। कसैले हतियारको बलमा, धनको बलमा कसैलाई दबाउँछ भने भोलि के हुन्छ, उसलाई पनि अरू कसैले फेरि बदला लिन्छ। अहिले त्यही त भइरहेको छ संसारमा। हिंसा र प्रतिहिंसाको चक्रमा मान्छे फसिरहेको छ, राज्यहरू फसिरहेका छन्। त्यसैले यो आसुरी मत पनि, आसुरी गुणहरू पनि संसारको स्वाभाविक हो। जस्तो रावणसँग आसुरी मत थियो, भगवानसँग दैवी थियो, युद्ध भयो, आसुरी मत हार्यो। त रावण सहित जति पनि आसुरी मत भएका राक्षसहरू विनाशको कारण बने, पृथ्वीको भार हरण भयो। कौरवहरू आसुरी मतमा थिए, पाण्डवहरू दैवी मतमा थिए, आसुरी मत विनष्टमा गयो, भूभार हरण भयो। अहिले यो चक्र अहिले पनि चलिरहेको छ, विभिन्न रूपमा विभिन्न स्वरूपमा अहिले पनि आसुरी मत हावी छ।
आसुरी मत भएका व्यक्तिहरूको पतन र विनाश निश्चित छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय।
हस् गुरुदेव।
हस् हस् दाजु, अब सुरु गर्नु होला।
कति राम्रो स्पष्ट पारिदिनु भयो गुरुदेव। हस्, हजुरलाई हार्दिक आभार।
ठिक छ। हस्, नारायण। हजुरको म्युट छ दाजु, खोल्नु होला। हस्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतु सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम। सबै महानुभावहरूलाई स्वागत गर्दै म श्रीमद् भागवतको 47औं अध्याय, दशम स्कन्धको 47औं अध्याय म वाचन गर्न गइरहेछु। यहाँहरूले श्रवण गरिदिनु होला। अथ सप्तचत्वारिंशोऽध्याय उद्धव तथा गोपिनीहरूका कुराकानी र भ्रम र गीत। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, गोपिनीहरूले देखे कि श्रीकृष्णका सेवक उद्धवको प्राकृति आकृति र वेशभूषा श्रीकृष्णसित मिल्दोजुल्दो छ। घुँडासम्म लामा लामा हातहरू छन्, नूतन कमल दलको समान कोमल नेत्र छन्, शरीरमा पीताम्बर धारण गरेका छन्, घाँटीमा कमल पुष्पहरूको माला छ, कानहरूमा मणि जडित कुण्डल झल्किरहेका छन् र मुखारविन्द अत्यन्त प्रफुल्लित छ। पवित्र मुस्कान भएका गोपिनीहरूले आपसमा भने, यो पुरुष हेर्दामा त ज्यादै सुन्दर छ, तर यो चाहिँ को, कहाँबाट आएको, कसको दूत हो? यिनले श्रीकृष्णको जस्तो वेशभूषा किन धारण गरिराखेका छन्? सबै गोपिनीहरू तिनको परिचय प्राप्त गर्नका लागि अत्यन्त उत्सुक भएर उनीहरू ज्यादै पवित्र कीर्ति भगवान श्रीकृष्णका चरण कमलमा आश्रित तथा उहाँका सेवक सखा उद्धवलाई चारैतिरबाट घेरेर उभिए। जब गोपिनीहरूले थाहा पाए कि यी त रमारमण भगवान श्रीकृष्णको सन्देश लिएर आएका हुन्, तब उनीहरूले विनयपूर्वक निहुरिएर लजालु मुस्कानले मुसुका हाँसो हेराई र मधुर वाणी आदिले उद्धवको ठुलो सत्कार गरेर एकान्तमा आसनमा बसाए। उद्धवलाई यस प्रकार भन्न लागे, उद्धव, हामी जान्दछौँ कि तपाईँ यदुनाथका पार्षद हुनुहुन्छ, उनैको सन्देश लिएर यहाँ आउनुभएको हो। तपाईँका स्वामीले आफ्ना मातापितालाई सुख दिनका लागि तपाईँलाई यहाँ पठाउनु भएको छ, अन्यथा हामी त अब यस नन्द गाउँमा गाईहरू बस्ने स्थानमा उहाँको स्मरण गर्न योग्य कुनै पनि वस्तु देख्दैनौँ। मातापिता आदि नाता सम्बन्धीहरूको स्नेह बन्धन त ठुला ठुला ऋषिमुनि पनि बडो कठिनाइपूर्वक छाड्न सक्दछन्। अरूसित जुन प्रेम सम्बन्धको स्वाङ गरिन्छ त्यो त कुनै न कुनै स्वार्थका निम्ति नै हुन्छ। भ्रमराहरूको पुष्पहरूसित र पुरुषहरूको स्त्रीहरूसित यस्तै स्वार्थको प्रेम सम्बन्ध हुन्छ। जब वेश्या सम्झिन्छे कि अब म कहाँ आउनेसँग धन छैन, तब उसलाई अवहेलना गर्छे, यानि कि त्यागिदिन्छे। जब प्रजा देख्छन् कि यी राजा हाम्रो रक्षा गर्न सक्दैनन्, तब उनीहरू त्यसको साथ छोडिदिन्छन्। अध्ययन समाप्त भएपछि कति शिष्यले आफ्ना आचार्यहरूको सेवा गर्दछन् र यानि कि सेवा गर्न पनि छाडिदिन्छन् आचार्यहरूलाई पनि भनेको यसको तात्पर्य। यज्ञको दक्षिणा पाएपछि ऋत्विजहरू हिँडिदिन्छन्। जब वृक्षमा फल रहँदैन तब पन्छीगण त्यहाँबाट बिना कुनै सोच विचार उड्दछन्। भोजन गरेपछि अतिथिहरूले गृहस्थीतिर कहिल्यै हेर्छन् र वनमा आगो लाग्यो कि पशु भाग्छन्। चाहे स्त्रीको हृदयमा जतिसुकै अनुराग किन नहोस्, जार पुरुष आफ्नो काम बनाएपछि फर्केरसम्म हेर्दैनन्।
परीक्षित, गोपिनीहरूका मन, वाणी र शरीर श्रीकृष्णमा नै तल्लीन थियो। जब भगवान श्रीकृष्णका दूत बनेर उद्धव व्रजमा आउनुभयो, तब तिनीहरू उनीसित यस प्रकार कुरा गर्दा गर्दै कुन चाहिँ कुरा कसरी कसको सामुन्ने गर्नुपर्दछ भन्ने कुरा समेत भुले। भगवान श्रीकृष्णले बाल्य अवस्थादेखि लिएर किशोर अवस्थासम्म जति पनि लीलाहरू गर्नुभएको थियो, ती सबैलाई याद गरी गरिकन गोपिनीहरू त्यो गान गर्न लागे। ती आत्मविस्मृत भएर स्मृति सुलभ लज्जालाई पनि भुलेर डाँको छाडेर रुन लागे। एउटी गोपिनीलाई त्यस समय भगवान श्रीकृष्णको मिलनको लीलाको स्मरण भइरहेको थियो। त्यसै समय उसले देखी कि नजिकै एउटा भ्रमरा गुनगुनाइरहेको छ। उसले यस्तो ठानी मानव रिसाएको ठानेर श्रीकृष्णले फकाउनका लागि उसलाई पठाएका हुन्। ती गोपिनी भ्रमरासित यस प्रकार भन्न लागिन्। गोपिनीले भनिन्, हे मधुप, त कपटीको सखा होस्, यसैले त पनि कपटी होस्। त हाम्रो गोडाहरूलाई नछो, झुठो प्रमाण गरी हामीसित अनुनय विनय नगर। हामी देखिरहेका छौँ कि श्रीकृष्णको जुन वनमाला हाम्रा सौताको वक्ष स्थलको स्पर्शले माडिरहेको छ, त्यसको पहेँला पहेँला कुमकुम तेरो जुङ्गामा पनि लागेको छ। त स्वयं पनि त कुनै कुसुमसित प्रेम गर्दैनस्, यताबाट उता उडिरहन्छ। जस्तो तेरो स्वामी त्यस्तै त मधुपति श्रीकृष्ण मथुरानी मानिनी नायिकाहरूलाई मनाइरहुन्। तिनको त्यो कुमकुम रूपी कृपा प्रसाद जो यदुवंशीहरूका सभामा उपहास गर्न योग्य छ, आफैसित राखुन्। त्यसलाई त मार्फत यहाँ पठाउने के आवश्यकता छ? त जस्तो त कालो छस्, त्यस्तै ती पनि कालै छन्। त पनि पुष्पहरूका रस लिएर उडेर जान्छस्, त्यस्तै ती पनि जान्छन्। उनले हामीलाई केवल एकपटक हो यस्तै लाग्छ, केवल एकपटक आफ्नो थोरै मोहिनी तथा परम मादक अधर सुधा पिलाएका थिए र फेरि हामी सोझा सादा गोपिनीहरूलाई छाडेर ती यहाँबाट गए। थाहा छैन सुकुमारी लक्ष्मी उनका चरण कमलहरूको सेवा कसरी गरिरहेकी छन्। अवश्य नै ती हंसमुख श्रीकृष्णका चिप्ला मिठा कुरामा आइन् होला। चित्त चोरले तिनको पनि चित्त चोरे होलान्। ए भ्रमर, हामी वनवासिनी हौँ, हाम्रो त घरद्वार पनि छैन। त हामीहरूका अघिल्तिर यदुवंश शिरोमणि श्रीकृष्णको धेरै गुणगान किन गरिरहेको छस्? यो सब सोझा हामीहरूलाई मनाउनका लागि नै त हो, होइन? तर होइन होइन, ये हाम्रा लागि कुनै नौलो होइन। हाम्रा लागि त थाहा भइसकेको बिल्कुलै पुरानो कुरा हो। तेरो चापलुसी हामी कहाँ चल्दैन। त जा, यहाँबाट गइहाल र जसको साथ सदा विजय रहन्छ उनै श्रीकृष्णको मधुपुरवासिनी सखीहरूका सामुन्ने गएर उनीहरूको गुणगान गर। ती नौला छन्, उनीहरूको लीलाहरू कम जान्दछन् र यस समय ती उनीहरूका प्यारा छन्। तिनका हृदयका पीडा उनैले मेटाइदिएका छन्। उनीहरू नै तेरो प्रार्थना स्वीकार गर्नेछन्। तेरो चापलुसीबाट प्रसन्न भएर तँलाई मुखले मागेका वस्तु दिनेछन्। भ्रमरा, उहाँ हाम्रा लागि छटपटाइरहेका छन्, यस्तो त किन भन्दछस्? उहाँको कपटपूर्ण मनोहर मुस्कान र आँखी भौको इसाराले जो बसमा हुँदैनन् उनी कहाँ दौडेर नआउने यस्तो कुन चाहिँ स्त्री छ? ए अन्जान, स्वर्गमा, पातालमा र पृथ्वीमा यस्ती एउटी पनि स्त्री छैन। अरूको त कुरा नै के, स्वयं लक्ष्मी पनि उहाँको चरण रजको सेवा गर्ने गर्दछिन्। फेरि श्रीकृष्णको निम्ति हामी गोपिनीहरूको के गणना छ? तर त उनीहरू कहाँ गएर भन्नु कि तिम्रो नाम त उत्तम श्लोक हो, राम्रा राम्रा मानिसहरू तिम्रो कीर्तिको गान गर्दछन् र तर यसको सार्थकता त यसैमा छ कि तिमी दीनहरूमाथि दया गर, होइन भने श्रीकृष्ण तिम्रो उत्तम श्लोक नाम झुठो ठहरिनेछ। ए मधुकर, हेर, त मेरो पाउमा शिर नटेक, म जान्छु कि त अनुनय विनय गर्नमा, क्षमा याचना गर्नमा ज्यादै निपुण छस् लाग्दछ। त श्रीकृष्णबाट नै यही सिकेर आएको छस् कि रिसाएकालाई मनाउनका लागि दूतलाई, सन्देशवाहकलाई कति चाटुकारिता गर्नुपर्दछ त बुझिहाल कि यहाँ तेरो साम्राज्य चल्नेवाला छैन। हेर, हामीले श्रीकृष्णका निम्ति नै आफ्ना पति पुत्र र अरू मानिसहरूलाई त्यागिदियौँ, तर उनका कति पनि कृतज्ञता छैन। उनी यस्तो निर्मोही निष्ठुरी छन् कि हामीलाई छाडेर गए। अब त नै भन्, यस्तो अकृतज्ञका साथ हामी किन सन्धि गरौँ? के त अझै पनि भन्छस् कि उहाँमाथि विश्वास गर्नुपर्दछ? हे मधुप, जब उनी राम बनेका थिए तब उनले कपिराज बालीलाई ब्याधाको समान लुकेर बडो निर्दयतापूर्वक मारेका थिए। बिचरी सुपर्णखा काम उनीकहाँ आएकी थिइन्, तर उनले आफ्नी स्त्रीको वश भएर ती बिचरीको नाक कान काटिदिएर यस प्रतिकार उसलाई कुरूप पारिदिए। ब्राह्मणको घरमा बामनको रूपमा जन्म लिएर उनले के गरे? बलिले त उनकै पूजा गरेका थिए, उनको मुखले मागेका वस्तु दिएका थिए र उनैले उसको पूजा ग्रहण गरेर पनि उसलाई वरुण पासले बाँधेर पातलमा हालिदिए। ठिक त्यसरी नै जसरी कौवा बलि खाएर पनि बलि दिनेलाई आफ्ना अन्य साथीहरूका साथ मिलेर घेर्दछ र दुःख दिन्छ। ठिक छ त, अब छाडिदेऊ हामीलाई। श्रीकृष्णसित के कुनै पनि काला वस्तुको मित्रतासित कुनै प्रयोजन छैन। तर यदि त यहाँ भन्दछस् कि जब यस्तो हो भने तब तिमीहरू उनको चर्चा किन गर्दछौ? तर भ्रमर, हामी सत्य भन्दछौँ। एकपटक जसलाई उनको चस्का लाग्दछ त्यसले उनलाई छोड्न सक्दैन। यस्तो दशामा हामी चाहेर पनि उनको चर्चा छोड्न सक्दैनौँ। श्रीकृष्णका लीला रूपी कर्णामृतको एक कणको पनि जो रसास्वादन गर्दछ उसका राग द्वेष सुख दुःख आदि सारा द्वन्द्व छुट्दछन्। यहाँसम्म कि प्राय जसो मानिसहरू त आफ्ना दुःखमय दुःखले दीनतामय भएको घर गृहस्थी छाडेर अकिञ्चन हुन पुग्दछन्। आफ्नो साथमा केही पनि सङ्ग्रह परिग्रह राख्दैनन् र पन्छीहरू जस्तै छानी छानिकन भिख मागेर आफ्नो पेट भर्दछन्। दिन दुनियाँबाट टाढा हुँदै जान्छन्। फेरि पनि श्रीकृष्णको लीला कथा छोड्न सक्दैनन्। वास्तवमा उनको रस, उनको चस्का यस्तै छ। यही दशा हाम्रो भइरहेको छ। जसरी कृष्णसार मृगकी पत्नी अबोध हरिणीहरू व्याधाका सुमधुर गानमा विश्वास गर्छन् र त्यसको जालमा फसेर मारिन जान्छन्, त्यसरी नै हामी अबोध गोपिनीहरू पनि त्यस छली कृष्णको कपटपूर्ण मिठा मिठा कुराहरूमा विश्वास गरेर तिनलाई सत्यको समान बानी मानी बस्यौँ र उनको नङ स्पर्शले हुने काम व्याधिको बारम्बार अनुभव गरिरह्यौँ। यसैले श्रीकृष्णका दूत भ्रमरा, अब यस विषयमा त अरू केही नभन्। तँलाई भन्नु नै छ भने कुनै अरू नै कुरा भन्। हाम्रा प्रियतमको प्यारा सखा लाग्दछ तिमी एकपटक उता गएर फेरि फर्केर आएका छौ। अवश्य नै हाम्रा प्रियतमले मनाउनका लागि तिमीलाई पठाएका होलान्। प्रिय भमरा, तिमी सबै प्रकारले हाम्रा माननीय छौ। भन, के छ, के इच्छा छ? हामीसित जे चाहन्छौ सो माग। ठिक छ, तिमी सत्य बताऊ। के हामीलाई त्यहाँ लिएर जान चाहन्छौ? ठिक छ, उनी कहाँ गएर फर्कन त ज्यादै कठिन छ। हामी त उनी कहाँ गइसकेका छौँ, तर हामीलाई त्यहाँ लगेर तिमीले के गर्छौ? प्यारो भ्रमरा, उनको साथ, उनको वक्षस्थल र उनकी प्यारी पत्नी लक्ष्मी सदा रहिरहन्छन्, होइन र? तब त्यहाँ हाम्रो निर्वाह कसरी हुन्छ? ठिक छ, हाम्रो प्रियतमका प्यारो दूत मधुकर, हामीलाई यो बताऊ कि आर्यपुत्र भगवान श्रीकृष्ण गुरुकुलबाट फर्केर मधुपुरीमा अब सुखपूर्वक त छन् नि? के उनी कहिल्यै नन्द बाबा, यशोदा रानी, यहाँका घर नाता गोता र ग्वालबालहरूको पनि याद गर्दछन्? अरू त के, हामी दासीहरूका पनि कुनै कुरा कहिले चलाउँछन्? प्यारो भ्रमरा, हामीलाई यो कुरा बताऊ कि कहिले उनी आफ्ना अगर समान दिव्य सुगन्धले युक्त भुजा हाम्रा शिरमाथि राख्नेछन्?
के हाम्रो जीवनमा कहिल्यै यस्तो शुभ अवसर पनि आउनेछ? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, गोपिनीहरू भगवान श्रीकृष्णको दर्शनका लागि अत्यन्त उत्सुक लालायित भइरहेका थिए, उनका लागि तडपिरहेका थिए। उनीहरूका कुरा सुनेर उद्धवले तिनलाई उनका प्रियतमको सन्देश सुनाएर सान्त्वना दिँदै यस प्रकार भन्नुभयो। उद्धवले भन्नुभयो, अहो गोपिनीहरू हो, तिमीहरू कृत छौ, तिमीहरूको जीवन सफल छ। देवी हो, तिमीहरू सारा संसारका निम्ति पूजनीय छौ, किनभने तिमीहरूले यस प्रकार भगवान श्रीकृष्णलाई आफ्नो हृदय, आफ्नो सर्वस्व समर्पित गरिदिएका छौ। दान, व्रत, तप, होम, जप, वेदाध्ययन, ध्यान, धारणा, समाधि र कल्याणका अन्य विविध साधनाहरूद्वारा भगवानको भक्ति प्राप्त होस्, यसैका लागि प्रयत्न गर्ने गरिन्छ। यो ठुलो सौभाग्यको कुरा हो कि तिमीहरूले पवित्र कीर्ति भगवान श्रीकृष्णका प्रति त्यति सर्वोत्तम प्रेम भक्ति प्राप्त गरेका छौ र त्यसैको आदर्श स्थापित गरेका छौ, जो ठुला ठुला ऋषि मुनिहरूका लागि पनि अत्यन्त दुर्लभ छ। वास्तवमा यो कत्रो सौभाग्यको कुरा छ कि आफ्ना पुत्र, पति, देह, स्वजन र घरहरूलाई छाडेर पुरुषोत्तम भगवान श्रीकृष्णलाई, जो सबैका परमपति हुनुहुन्छ, पतिको रूपमा वरण गरेका छौ। महाभाग्यवती गोपिनी हो, भगवान श्रीकृष्णको वियोगले तिमीहरूले उनै इन्द्रियतातीत परमात्माका प्रति त्यो भाव प्राप्त गरेका छौ, जसले सबै वस्तुहरूका रूपमा उहाँको दर्शन गराउँदछ। तिमीहरूको त्यो भाव मेरो सामुन्ने पनि प्रकट भयो। यो ममाथि तिमी देवीहरूको अति नै दया हो। म आफ्ना स्वामीको गुप्त काम गर्ने दूत हुँ। तिम्रा प्रियतम भगवान श्रीकृष्णले तिमीहरूलाई परम सुख दिनका लागि यो सन्देश पठाउनु भएको छ। कल्याणी हो, त्यही लिएर म तिमीहरू कहाँ आएको छु, अब त्यसलाई सुन। भगवान श्रीकृष्णले भन्नुभएको छ, म सबैका उपादान कारण हुनाले सबैका आत्मा हुँ, सबैमा अनुगत छु। यसैले मसित कहिल्यै पनि तिमीहरूको वियोग हुन सक्दैन। जसरी संसारका सबै भौतिक पदार्थहरूमा आकाश, वायु, अग्नि, जल र पृथ्वी पाँचै भूत व्याप्त छन्, यिनैबाट सबै वस्तुहरू बनेका छन् र यही ती वस्तुहरूका रूपमा छन्। त्यसरी नै म मन, प्राण, पञ्चभूत, इन्द्रिय र तिनका विषयहरूको आश्रय हुँ। ती ममा छन्, म तिनमा छु र वास्तवमा सोच्छौ भने म नै तिनको रूपमा प्रकट भइरहेको छु। म नै आफ्नो मायाद्वारा भूत, इन्द्रिय र तिनका विषयहरूको रूपमा रहेर तिनको आश्रय बन्दछु तथा स्वयं निमित्त पनि बनेर आफैद्वारा आफूलाई नै रचना, पालन र लीन गर्दछु। आत्मा माया र मायाका कार्यबाट सदा पृथक रहन्छ। त्यो विशुद्ध ज्ञान स्वरूप जड प्रकृति अनेक जीव तथा आफ्नो अवान्तर भेदहरूबाट रहित सर्वदा शुद्ध छ। कुनै पनि गुणले त्यसको स्पर्श गर्न पाउँदैन। मायाका तीन वृत्तिहरू छन्, सुसुप्ति, स्वप्न र जागृत। यी तीनद्वारा त्यही अखण्ड अनन्त बोध स्वरूप आत्मा कहिले प्राज्ञ त कहिले तैजस र कहिले विश्वरूपले प्रतीत हुन्छ। मनुष्यको यो कर्तव्य हो कि स्वप्नमा देखिने पदार्थ समान नै जाग्रत अवस्थामा इन्द्रियहरूका विषय पनि प्रतीत भइरहेका छन्, ती मिथ्या हुन् भन्ने बुझुन्। त्यसैले ती विषयहरूको चिन्तन गर्ने मन र इन्द्रियहरूलाई रोकुन् र मानव सुतेर उठेका हुन्। यस प्रकार जगतको स्वाप्निक विषयहरूलाई त्यागेर मेरो साक्षात्कार गरून्। जस्तै सबै नदीहरू घुमिफिरी समुद्रमा नै पुगेर मिल्दछन्, त्यस्तै मनस्वी पुरुषहरूको वेदाभ्यास, योग साधन, आत्मा अनात्मा विवेक, त्याग, तपस्या, इन्द्रिय संयम र सत्य आदि सबै धर्म मेरो प्राप्तिमा नै समाप्त हुन्छन्। सबैको सच्चा फल हो मेरो साक्षात्कार, किनभने ती सबै मनलाई रोकेर म कहाँ पुर्याइदिन्छन्। गोपिनी हो, यसमा सन्देह छैन कि म तिमीहरूका नयनहरूको ध्रुव तारा हुँ, तिमीहरूको जीवन सर्वस्व हुँ। तर म जो तिमीहरूबाट यति टाढा रहन्छु, त्यसको कारण छ त्यो यो हो कि तिमीहरू निरन्तर मेरो ध्यान गर्न सक। शरीरबाट टाढा रहँदामा पनि मनले तिमीहरू मेरो सन्निधिको अनुभव गर। आफ्नो मन ममा नै राख, किनभने स्त्रीहरू र अन्यान्य प्रेमीहरूका चित्त आफ्ना परदेशी प्रियतमामा जति निश्चल भावले लागिरहन्छ त्यति आँखाहरूको सामुन्ने सँगै रहने प्रियतमाको लाग्दैन। अशेष वृत्तिहरूबाट रहित सम्पूर्ण मन ममा लगाएर जब तिमीहरू मेरो अनुस्मरण गर्नेछौ तब चाँडै सदाका लागि ममा प्राप्त हुन जानेछौ। कल्याणी हो, जति बेला मैले वृन्दावनमा शारदीय पूर्णिमाको रात्रिमा रास क्रीडा गरेको थिएँ त्यस बेला जो गोपिनीहरू स्वजनहरूले रोक्नाले ब्रजमा नै रहन गए, मसँग रास विहारमा सम्मिलित हुन सकेनन्, ती मेरा लीलाहरूको स्मरण गर्नाले नै ममा प्राप्त हुन गएका थिए। तिमीहरूलाई पनि म अवश्य भेट्नेछु, निराश हुनुपर्ने कुनै कारण छैन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, आफ्ना प्रियतम श्रीकृष्णको यो सन्देश सुनेर गोपिनीहरूलाई ठुलो आनन्द भयो। उहाँको सन्देशबाट उनीहरूलाई श्रीकृष्णको स्वरूप र एक एक लीलाको याद आउन लाग्यो। प्रेमले भरिएर उनीहरूले उद्धवसित भने, गोपिनीहरूले भने, उद्धव, यो ठुलो सौभाग्य र आनन्दको कुरा हो कि यदुवंशीहरूलाई सताउने पापी कंस आफ्ना अनुयायीहरूका साथ मारियो। यो पनि कम आनन्दको कुरा होइन कि श्रीकृष्णका बन्धु बान्धव र गुरुजनहरूका सारा मनोरथ पूर्ण भयो। तब तथा अब हाम्रा प्यारा श्याम सुन्दर उनीहरूका साथ सकुशल निवास गरिरहनु भएको छ। तर उद्धव, एउटा कुरा हामीलाई बताउनुहोस्, जसरी हामी आफ्ना प्रेमपूर्ण लजालु मुस्कान र उन्मुक्त हेराइले उहाँको पूजा गर्दथ्यौँ र उहाँ पनि हामीसित प्यार गर्नुहुन्थ्यो, त्यसै प्रकार मथुराका स्त्रीहरूसित पनि उहाँ प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसपछि अर्की गोपिनीले उठेर भनी, ए सखी, हाम्रा प्यारा श्याम सुन्दर त प्रेमका मोहिनी कलाका विशेषज्ञ हुनुहुन्छ। सबै श्रेष्ठ स्त्रीहरू उहाँसित प्रेम गर्दछन्। फेरि भलै जब नगरका स्त्रीहरू उहाँसित मिठा मिठा कुरा गर्ने छन् र हावभावले उहाँतिर हेर्नेछन्, तब उहाँ तिनमा किन आसक्त नहुन्? अर्की गोपिनीले भनी, हे साधो, तपाईँ यो त बताउनुहोस् कि जब कहिले पुरनारीहरूका सभामा कुनै कुरा चल्दछ र हाम्रा प्यारा स्वच्छन्द रूपले बिना कुनै सङ्कोच जब प्रेमको कुरा गर्न लाग्नुहुन्छ, तब के कहिले प्रसङ्गवश हामी अनपढ ग्वालिनीलाई पनि सम्झिनुहुन्छ? केही गोपिनीहरूले भने, उद्धव, के कहिले श्रीकृष्ण ती रात्रिहरूको स्मरण गर्नुहुन्छ जब कुमुदिनी तथा कुन्दको पुष्प फुलेका थिए, चारैतिर चाँदनी छरिएको थियो र वृन्दावन अत्यन्त रमणीय भइरहेको थियो। ती रात्रिहरूमा नै उहाँले राजसभा बनाएर हामीहरूका साथ नृत्य गर्नुभएको थियो। कति सुन्दर थियो त्यो रासलीला। त्यस समय हामीहरूका गोडाका पाउजु झुनुनु बजिरहेका थिए। हामी सबै सखीहरू उनैका सुन्दर सुन्दर लीलाहरूका गान गरिरहेका थियौँ र उहाँ हामीहरूका साथ नाना प्रकारका विहार गरिरहनु भएको थियो। केही अरू गोपिनीहरूले उठेर भने, उद्धव, हामी सबै त उनकै विरहको अङ्गालो जलिरहेको आगोले उनकै विरहको आगोले जलिरहेका छौँ। देवराज इन्द्र जसरी जल वर्षाएर वनलाई हराभरा पारिदिन्छन्, त्यसै प्रकार के कहिले श्रीकृष्ण पनि आफ्नो कर स्पर्श आदिले हामीलाई जीवन दान दिनका निम्ति यहाँ आउलान्? तब एउटी गोपिनीले भनी, सखी, अब त उहाँले शत्रुलाई मारेर राज्य पनि पाउनु भएको छ। त्यसलाई हेर, त्यही उनीहरूका सुहृद बनेर घुमिरहनु भएको छ। अब उहाँ ठुला ठुला नरपतिहरूका कुमारीहरूसित विवाह गर्नुहुनेछ, तिनका साथ आनन्दपूर्वक रहनुहुनेछ। यहाँ हामी अनपढहरू कहाँ किन आइरहनुहुन्थ्यो? अर्की गोपिनीले भनी, होइन सखी, महात्मा श्रीकृष्ण त साक्षात् लक्ष्मीपति हुनुहुन्छ। उहाँ पूर्ण काम र कृतकृत्य हुनुहुन्छ। हामी वनवासी ग्वालिनीहरू अथवा अन्य राजकुमारीहरूसित उहाँको कुनै प्रयोजन छैन। हामीहरू बिना उहाँको कुन चाहिँ काम अड्किरहेको छ र? हेर, वेश्या भएर पनि पिङ्गलाले ठिकै भनेकी थिइन्, संसारमा कसैको आश नराख्नु नै सबैभन्दा ठुलो सुख हो। यो कुरा हामी जान्दछौँ। फेरि पनि हामी भगवान श्रीकृष्णको पुनरागमनको आशा छाड्नमा असमर्थ छौँ। उहाँको शुभागमनको आशा नै त हाम्रो जीवन हो। हाम्रा प्यारा श्यामसुन्दरले जसको कीर्तिको गान ठुला ठुला महात्मा गरिरहन्छन्, हामीलाई एकान्तमा जुन मिठा मिठा कुरा गर्नुभएको थियो तिनलाई छोड्ने भुल्ने उत्साह पनि हामी कसरी गर्न सक्दछौँ? हेर त, उहाँको इच्छा नहुँदामा पनि स्वयं लक्ष्मी उहाँका चरणहरूसित टाँसिरहन्छन्। एक क्षणका लागि पनि उहाँको अङ्गसँग छाडेर कतै जाँदिनन्। उद्धव, यो त्यही नदी हो जसमा उहाँ विहार गर्नुहुन्थ्यो। यो त्यही पर्वत हो जसको शिखरमा चढेर उहाँ बाँसुरी बजाउनुहुन्थ्यो। यी तिनै वन हुन् जसका उहाँ रात्रिको समय रासलीला गर्नुहुन्थ्यो र यी तिनै गाईहरू हुन् जसका चराउनका लागि उहाँ बिहान साँझ हामीलाई हेर्दै जाने आउने गर्नुहुन्थ्यो। यो वंशीको तान ठिक त्यसरी नै हाम्रा कानमा गुन्जिरहन्छ जसरी उहाँ आफ्नो ओठको संयोगले छेड्ने गर्नुहुन्थ्यो। बलरामका साथ श्रीकृष्णले यी सबैको सेवन गर्नुभएको छ। यहाँका एक एक प्रदेश, एक एक धुलीकण उहाँका परम सुन्दर चरण कमलहरूले चिन्हित छन्। यिनलाई जब जब हामी हेर्दछौँ, सुन्दछौँ, दिनभर यही त गरिरहन्छौँ, तब तब ती हाम्रा प्यारा श्याम सुन्दर नन्द नन्दनलाई हाम्रा नेत्रहरूका सामुन्ने ल्याएर राखिदिन्छन्। उद्धव, हामी कसै गरे पनि उहाँलाई बिर्सिन सक्दैनौँ। उहाँको त्यो सुन्दर चाल, उन्मुक्त हास्य, विलासपूर्ण हेराइ र मधुमयी वाणी, आहा, ती सबैले हाम्रो चित्तलाई चोरेको छ। हाम्रो मन हाम्रो वशमा छैन। अब हामीलाई उहाँलाई भुलौँ त कसरी? अब हामी उहाँलाई भुलौँ त कसरी? हाम्रा प्यारा श्रीकृष्ण, तिमी नै हाम्रा जीवनका स्वामी हौ, सर्वस्व हौ। प्यारा तिमी लक्ष्मीनाथ हौ त के भयो, हाम्रा निम्ति त ब्रजनाथ हौ, ब्रजनाथ नै हौ। हामी ब्रज गोपिनीहरूका एक मात्र तिमी नै सच्चा स्वामी हौ। श्याम सुन्दर, तिमीले बारम्बार हाम्रो व्यथा मेटाएका छौ, हाम्रो सङ्कट काटिदिएका छौ। गोविन्द, तिमी गाईहरूसित ज्यादै प्रेम गर्दछौ। के हामी गाईहरू होइनौ? तिम्रो यो सारा गोकुल जसमा ग्वालबाल, माता पिता, गाईहरू र हामी गोपिनीहरू सबै जे जति छौँ दुःखको अपार सागरमा डुबिरहेका छौँ। तिमी यस दुःख सागरबाट हामीलाई बचाऊ, आऊ हाम्रो रक्षा गर। सुखदेव भन्नुहुन्छ, प्रिय परीक्षित, भगवान श्रीकृष्णको प्रिय सन्देश सुनेर गोपिनीहरूको विरहको व्यथा शान्त हुन गएको थियो। उनीहरूले इन्द्रियातीत भगवान श्रीकृष्णलाई आफ्नो आत्माको रूपमा सर्वत्र स्थित सम्झिरहेका थिए अनि ती बडो प्रेम र आदरपूर्वक उद्धवको सत्कार गर्न लागे। गोपिनीहरूका विरह व्यथा मेटाउनका निम्ति उद्धव केही महिनासम्म त्यहीँ बस्नुभयो। उद्धव भगवान श्रीकृष्णका अनेकौं लीलाहरू र कुराहरू सुनाई सुनाइकन ब्रजवासीहरूलाई आनन्दित पार्दै बस्नुहुन्थ्यो। नन्द बाबाको ब्रजमा जति दिनसम्म उद्धव बस्नुभयो त्यति दिनसम्म भगवान श्रीकृष्णका लीलाको चर्चा भइरहनाको कारण ब्रजवासीहरूलाई यस्तो लाग्दथ्यो मानौ भर्खर एक क्षण मात्र भएको छ। भगवानका परम प्रेमी भक्त उद्धव कहिले नदी किनारमा जानुहुन्थ्यो, कहिले वनमा र कहिले गिरिराजको कन्दराहरूमा विहार गर्नुहुन्थ्यो, कहिले रङ्गी बिरङ्गीका फुलहरूले नुहेका वृक्षहरूमा नै रमाउन पुग्नुहुन्थ्यो। र यहाँ भगवान श्रीकृष्णले कुन चाहिँ लीला गर्नुभएको थियो, गर्नुभएको छ, यो सोधी सोधिकन ब्रजवासीहरूलाई भगवान श्रीकृष्ण र उहाँका लीलाको स्मरण तन्मय गराइरहनुहुन्थ्यो। उद्धवले ब्रजमा गएर बसेर गोपिनीहरूका यस प्रकार प्रेम विकलताका तथा अरू पनि धेरै प्रेम चेष्टाहरू हेर्नुभयो। उनीहरूको यस प्रकार श्रीकृष्णमा तन्मयता देखेर उहाँ प्रेम र आनन्दले पूर्ण हुनुभयो अनि गोपिनीहरूलाई नमस्कार गर्दै यस प्रकार गान गर्न लाग्नुभयो। यस पृथ्वीमा केवल यी गोपिनीहरूको नै शरीर धारण गर्नु श्रेष्ठ एवं सफल छ, किनभने यी सर्वात्मा भगवान श्रीकृष्णका परम प्रेममय दिव्य महाभावमा स्थित भएका छन्। प्रेमको यो उच्चतम उच्च स्थिति संसारको भयबाट डराएका मुमुक्षु जनहरूका निम्ति मात्र होइन, अपितु ठुला ठुला मुनिहरू, मुक्त पुरुषहरू तथा हामी भक्तजनहरूका लागि पनि झनै वाञ्छनीय छ। हामीलाई यसको प्राप्ति हुन सकेको छैन। सत्य हो कि जसलाई भगवान श्रीकृष्णका लीला कथाको रसको चस्का लागेको छ तिनलाई कुलीनताको, द्विजाति, समुचित संस्कारको र ठुला ठुला यज्ञ याज्ञादिमा दीक्षित हुनुको के आवश्यकता छ? अथवा यदि भगवानको कथाको रस पाइएन, त्यसमा रुचि भएन भने त अनेक महाकल्पसम्म बारम्बार ब्रह्मा हुनाले नै पो के लाभ? कहाँ यी बञ्चरी आचार ज्ञान र जातिबाट हीन गाउँका अनपढ ग्वालिनीहरू तथा कहाँ सच्चिदानन्द घन भगवान श्रीकृष्णमा यो अनन्य परम प्रेम। अहो धन्य छ, धन्य छ। यसबाट सिद्ध हुन्छ कि कोही भगवानको स्वरूप र रहस्यलाई नजानेर पनि उहाँसित प्रेम गरोस्, उहाँको भजन गरोस् अनि उहाँ स्वयं आफ्नो शक्तिले, आफ्नो कृपाले उसको परम कल्याण गरिदिनुहुन्छ। ठिक त्यसरी नै जसरी कोही अन्जानमा अमृत पिलाउँछ भने त्यो आफ्नो वस्तु शक्तिले नै पिउनेवालालाई अमर बनाइदिन्छ। भगवान श्रीकृष्णले रासोत्सवको समय यी व्रजाङ्गनाहरूका घाँटीमा बाहु राखी राखिकन यिनका मनोरथ पूर्ण गर्नुभयो। यिनलाई भगवानले जुन कृपा प्रसाद वितरण गर्नुभयो, यिनलाई जस्तो प्रेमदान गर्नुभयो, जस्तो भगवान की परम प्रेमवती नित्य सङ्गिनी वक्षस्थलमा विराजमान लक्ष्मीलाई पनि प्राप्त भएन। कमलको झैँ सुगन्ध र कान्तिले युक्त देवाङ्गनाहरूलाई पनि प्राप्त भएन। फेरि अरू स्त्रीहरूको त कुरा नै के गर्नु। मेरा निम्ति त सबैभन्दा राम्रो कुरा यही हुन्छ कि म यस वृन्दावन धाममा कुनै झाडी, लता अथवा औषधि जडीबुटी नै बन्न पाऊँ। अहो, यदि म यस्तो बने भने त मैले यी व्रजाङ्गनाहरूका चरण धुली निरन्तर सेवन गर्न पाइरहनेछु। यिनका चरण रजमा स्नान गरी म धन्य हुन जानेछु। धन्य छन् यी गोपिनीहरू। हेर त, साँच्चै जसलाई छाड्न अत्यन्त कठिन छ ती स्वजन सम्बन्धीहरू तथा लोकवेदको आर्य मर्यादाको परित्याग गरी उनीहरूले भगवानको पदवी, उहाँको साथ तन्मयता, उहाँको परम प्रेम प्राप्त गरेका छन्। अरूहरूको त कुरा नै के, भगवत वाणी, उहाँको निश्वास रूपी समस्त श्रुतिहरू उपनिषदहरूमा पनि अहिलेसम्म भगवानका परम प्रेममय स्वरूपलाई खोजी नै रहन्छन्, भेट्टाउन सक्दैनन्। स्वयं भगवती लक्ष्मी जसको पूजा गरिरहन्छन्, ब्रह्मा शङ्कर आदि परम समर्थ देवता, पूर्ण काम आत्माराम तथा ठुला ठुला योगेश्वर आफ्नो हृदयमा जसको चिन्तन गरिरहन्छन्, भगवान श्रीकृष्णको उनै चरणारविन्दहरूलाई रासलीलाको समय गोपिनीहरूले आफ्नो वक्षस्थलमा राखेर उहाँलाई आलिङ्गन गरी आफ्नो हृदयको जलन विरह व्यथा शान्त पारे। नन्द बाबा रहनु भएको ब्रजमा बस्ने गोपाङ्गनाहरूका चरण धुलीलाई म बारम्बार प्रणाम गर्दछु, जसलाई शिरमाथि चढाउनु। अहो, गोपिनीहरूले भगवान श्रीकृष्णका लीला कथाको सम्बन्धमा जे जति गान गरेका छन् त्यसले तिनै लोकलाई पवित्र पारिरहेका छन् र सदा सर्वदा पवित्र पारि नै रहनेछन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यस प्रकार केही महिनासम्म ब्रजमा बसेर उद्धवले जब अब मथुरा जानका लागि गोपिनीहरूसित नन्द बाबा र यशोदा रानीसित आज्ञा लिनुभयो, ग्वाल बालहरूसित बिदा लिएर त्यहाँबाट यात्रा गर्नका निम्ति रथमा सवार हुनुभयो।
जब उनको रथ ब्रजबाट बाहिर निस्क्यो तब नन्द बाबा आदि गोपगण थुप्रै उपहारका सामग्री लिएर उनी कहाँ गए। गएर आँखामा आँसु टिलपिल पार्दै अत्यन्त प्रेमपूर्वक भने, उद्धव, अब हामी यही चाहन्छौँ कि हाम्रा मनका एक एक वृत्ति, एक एक सङ्कल्प श्रीकृष्णका चरणकमलहरूमा नै आश्रित रहून्, उनकै सेवाका लागि उठोस् र उनैका लागि पनि रहोस्। हाम्रो वाणी नित्य निरन्तर उहाँका नामहरूको उच्चारण गरिरहोस् र शरीर उनैलाई प्रणाम गर्ने, उनैको आज्ञा पालन र सेवामा लागिरहोस्। उद्धव, हामी सत्य भन्दछौँ, हामीलाई मोक्षको इच्छा बिल्कुल छैन। हामीलाई भगवानको इच्छाले आफ्ना कर्म अनुसार चाहे जुन योनिमा जन्म लिनु परोस् त्यहाँ शुभ आचरण गरौँ, दान गरौँ र त्यसको फल यही पाऊँ कि हाम्रो आफ्नो ईश्वर श्री कृष्णमा हाम्रो प्रीति उत्तरोत्तर बढिरहोस्। प्रिय परीक्षित, नन्द बाबा आदि गोपहरूले यस प्रकार श्रीकृष्ण भक्तिद्वारा उद्धवको सम्मान गरे अनि उहाँ भगवान श्रीकृष्णद्वारा सुरक्षित मथुरापुरीमा फर्किनुभयो। त्यहाँ पुगेर उहाँले भगवान श्रीकृष्णलाई प्रणाम गर्नुभयो र उहाँलाई ब्रजवासीहरूको प्रेममयी भक्तिको उद्रेक जस्तो उहाँले देख्नुभएको थियो भनी सुनाउनुभयो। यसपछि नन्द बाबाले उपहारका रूपमा जुन जुन सामग्री दिनुभएको थियो त्यो उहाँलाई वसुदेवलाई, बलरामलाई र राजा उग्रसेनलाई दिनुभयो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे उद्धव प्रतियाने 47 अध्याय। हरि ओम। श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय होस्। अलि लामो रहेछ, अलि ढिलो भयो, क्षमा चाहन्छु।
जय हो, एकदम ठिक छ। धेरै छिटो गर्दा नि बुझिँदैन, प्रष्ट बुझियो, आनन्दसँग हजुरले वाचन गर्नुभयो। अत्यन्त लामो अध्याय छ, 69 श्लोकमा अत्यन्त धैर्यताको साथ हजुरले वाचन गर्नुभयो र हामी जति छौँ अहिले 14-15 जना सबैले आद्योपान्त श्रवण गर्यौँ। अत्यन्तै कथा रसको दिव्य आनन्दको अनुभूति भयो। श्रद्धेय दाजुलाई धेरै धेरै धन्यवाद। यसरी उद्धवजी भगवानको आज्ञाले आफ्नो भगवानको सन्देश लिएर ब्रज जानुभएको छ र त्यहाँ गोपिनीहरूलाई भगवानको सन्देश दिनुभएको छ। गोपिनीहरू अत्यन्त भाव विभोर हुन्छन्, आफ्ना प्राण प्रियतमको बिछोडले अत्यन्तै मर्माहत थिए। राधा सहित गोपिनीहरू, यहाँ राधा नामको उल्लेख छैन किनभने राधा स्वयं शुकदेवको गुरु आमा हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो र यति राधाको प्रेममा मग्न हुनुहुन्थ्यो शुकदेव कि उहाँको नाम लिने बित्तिकै उहाँ समाधिमा गइहाल्नुहुन्थ्यो। त्यसैले उहाँले यहाँ राधा शब्दको प्रयोग गर्नुभएको छैन, गोपिनीहरू मात्रै भन्नुभएको छ। राधालाई यहाँ लुप्त राख्नु भएको छ। र अरू पुराणहरूमा जुन शुकदेवले भन्नुभएको होइन, वेदव्यासले लेख्नुभएका अन्य पुराणहरू स्कन्द पुराण, ब्रह्म वैवर्त पुराण, पद्म पुराण, गर्ग संहिता आदि प्रसङ्गहरूमा चाहिँ राधाको नाम प्रष्ट उल्लेख छ। राधा र कृष्णको लीला, राधा र कृष्णको भएको विवाह पनि भएको छ गोप्य ढङ्गले। त्यो गेहर वनमा राधा र कृष्णको विवाह पनि भएको छ। त्यो प्रसङ्ग ब्रह्माजी स्वयं पण्डित भएर राधा कृष्णको विवाह गराइसक्नु भएको छ। किनकि राधा र कृष्ण दुई हुँदै होइन, एकै हो। विवाह गर्नुपर्ने थिएन, तैपनि राधा जीवनभरि कुमारी हुनुहुन्थ्यो। एउटा कहीँ कतै राधाको अन्तै बिहा भएको छ भन्ने प्रसङ्ग आउँछ, त्यो चाहिँ छाया राधा हुनुहुन्थ्यो। राधाकै आकृतिमा अर्को छाया स्वरूप बनाएर उहाँको विवाह गराइएको थियो। त्यो प्रसङ्ग पनि अरू शास्त्रमा, अरू पुराणहरूमा आउँछ। स्वयं जो राधा हुनुहुन्छ, असली राधा, मूल राधा जो अवतरित हुनुभएको छ, उहाँको विवाह अन्त भएको छैन, कृष्णसँगै भइसकेको छ वृन्दावनमा। त्यो प्रसङ्गलाई यहाँ गोप्य राखिएको छ। अरू पुराणमा आउँछ, ब्रह्मवैवर्त पुराणमा यो प्रसङ्ग आउँछ, अरू पद्म पुराण, स्कन्द पुराणमा पनि यो प्रसङ्गहरू आउँछ। राधाको लीला, कृष्णको लीला दिव्य छ। महारासमा राधा कृष्णको लीला, गोपिनीहरूसँगको लीला। र कृष्णले कहिले पनि राधालाई मात्रै प्रेम गरेको देखाउनु भएन, गोपिनीहरूलाई पनि बराबर प्रेम दिनुभयो। राधा मात्रै होइन, कृष्णको लागि त सबै प्रियतम प्रियतमा हुन्, भगवान हो नि। भगवानलाई कोही नजिक कोही टाढा भन्ने हुँदैन। स्वयं हामी आफू पनि भगवानकै प्रियतम प्रियतमा हौँ। भगवानबाट हामी कोही पनि अलग छैनौँ, हाम्रो एउटै परिवार हो। कृष्ण नै एकमात्र पुरुष हो। मीराबाईले भन्नुहुन्थ्यो जगतमा एउटै पुरुष छ, त्यो हो श्री कृष्ण, अरू सबै स्त्री स्वरूपा हो। भलै हामी पुरुष स्वरूपमा भए पनि हामी हरेक नर नारी भगवानकै अंश हौँ, प्रकृति हौँ, पराप्रकृति हौँ र भगवानकै हामी अंश हौँ। अब हामीले माधुर्य सम्बन्धले प्रियतम प्रियतमाको सम्बन्ध भगवानसँग राख्न सक्छौँ। वात्सल्य सम्बन्ध पुत्र पुत्री अथवा माता पिताको सम्बन्ध, सख्य भावले मित्रको सम्बन्ध, दास्य भावले मालिक सेवक र सेव्यको सम्बन्ध, शान्त भावले इष्टदेव र साधकको, ध्याता र ध्येयको सम्बन्ध, त्यो हामीले राख्न सक्छौँ। भगवानसँग हर सम्बन्ध जोडेर हामी भगवानसँग एकाकार हुनुपर्छ। भक्तिका पाँचवटा भाव छन्: शान्त भाव, दास्य भाव, सख्य भाव, वात्सल्य भाव र माधुर्य भाव। र परम प्रेमको आनन्द चाहिँ माधुर्य भावमा घटित हुन्छ। त्यही प्रेमा भक्ति, माधुर्य भावको भक्ति गोपीहरूले गोपिनीहरूले भगवान श्री कृष्णसँग गर्नुभएको थियो। र उद्धवले, उनी परमहंस ब्रह्मज्ञानी थिए, जीवनमुक्त महापुरुष थिए, तर उनलाई भक्तिको आस्वादन थिएन। त्यही भक्तिको रसास्वादन गराउनलाई भगवानले उद्धवलाई ब्रजमा वृन्दावनमा पठाउनु भएको थियो। गोपिनीहरूसँग भक्तिको पाठ सिके, भक्तिको पराकाष्ठा देखे। उनीहरू जो कृष्णको हर समय चिन्तन गर्थे, हर पल कृष्णकै लागि कर्म गर्थे, उनीहरूको अङ्ग अङ्ग रोम रोम कृष्णमय थियो र कृष्णको नाम सुन्ने बित्तिकै उनीहरू रुन थाले, भाव विभोर हुन थाले। त्यो प्रसङ्ग, त्यो दिव्य विहङ्गम दृष्टि देखेर उद्धव पनि भाव विभोर भए। उनी पनि भगवानको परम भक्तिमा डुब्न पुगे। उनी महिनौसम्म ब्रज वृन्दावनमा बसेर भक्तिमा डुबेर गोपिनीहरूबाट उनले भक्तिको शिक्षा लिएर उनी पनि परम भक्त बनेर, ज्ञानी साधक अनि परम भक्त बनेर फर्किए र आफ्नो कृष्णका मातापिता नन्द बाबा यशोदालाई पनि सन्देशहरू दिए, प्रेमका उपहारहरू लिए, ल्याए, लिएर पनि आए। त्यो दिव्य प्रसङ्ग यहाँ वर्णन भएको छ। अत्यन्तै लामो अध्याय छ यो, तर अत्यन्तै महत्त्वपूर्ण। भ्रमर गीत पनि यहाँ छ। गोपिनीहरूले भ्रमरसँग गरेको गुनासो, कस्तो एउटा चाहिँ भाव छ यहाँनिर, प्रेमको अभिव्यक्ति छ भ्रमर गीतमा, त्यो पनि वाचन भइसकेको छ। र भोलिको प्रसङ्ग भगवानले वचन दिनुभएको थियो कि कुरूप कुब्जालाई जो बाङ्गिएकी थिइन्, शरीर अष्टावक्र जस्तो ठाउँ ठाउँमा बाङ्गिएकी कुरूप थिइन् उनी, भगवानको दिव्य स्पर्शले कुब्जालाई वयस्क कुमारी युवती बनाइदिनु भएको थियो र घरमा गएर फेरि प्रसाद ग्रहण गर्न जानुभयो। त्यो प्रसङ्ग आउँछ। अक्रूरको घरमा फेरि जानुहुन्छ, त्यो प्रसङ्ग पनि आउँछ। भगवानले आफ्ना हरेक भक्तहरूको मनोवाञ्छा पनि पुरा गरिदिनुहुन्छ, भुक्ति दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, भक्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ। भगवानले आफ्नो भक्तलाई कहिल्यै अपुरो अधुरो राख्नुहुन्न, हर चाहना पुरा गरिदिनुहुन्छ, जो सद इच्छा हो त्यो पुरा गरिदिनुहुन्छ। यदि भक्तमा कुबुद्धि आयो भने त्यो रोकिदिनुहुन्छ, भक्तको लागि उसको सद इच्छा सद्बुद्धिलाई पुरा गरिदिनुहुन्छ, सत्सङ्कल्प जहिले पनि पुरा गरिदिनुहुन्छ, जहिले पनि पुरा हुन्छ, नहुने प्रश्न नै छैन। भगवानको भक्त कहिले पनि असन्तुष्ट हुनै पर्दैन। भगवानले पूर्ण सन्तुष्टि दिनुहुन्छ, पूर्ण कृपा गर्नुहुन्छ, योग र क्षेम पनि वहन गर्नुहुन्छ, प्राप्तको प्राप्ति र प्राप्तको रक्षा पनि गरिदिनुहुन्छ। त्यसैले भगवानको भक्त जति मालामाल अरू कोही हुँदैन। ज्ञानीमा पनि थोरै ज्ञानको अहङ्कार हुन्छ, ध्यानीमा पनि, तर भगवानको भक्तमा भने कुनै अहङ्कार हुँदैन, कुनै क्लेश हुँदैन। यदि कुनै कमजोरी बाँकी रहेछ भने पनि भगवानले त्यसलाई हटाइदिनुहुन्छ, भगवानले सम्हाल्नुहुन्छ। कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति, 9 अध्यायमा भगवानले भन्नुभएको छ गीतामा, भक्तको कहिले पनि पतन हुँदैन, म जोगाउँछु, म हात थाम्छु। हर दुःखमा, हर कठिनाइमा भगवानले विपत्तिमा साथ दिनुहुन्छ, दिई पनि राख्नु भएको छ। यदि हामी साँच्चीकै भक्त हौँ भने सायद हामीलाई हरेक परिस्थितिमा भगवानले जोगाइराख्नु भएको छ। कतिपय परिस्थितिहरू विपद परिस्थिति दिनुहुन्छ हाम्रो हिसाब किताब चुक्ता गर्न, हामीलाई अझ बढी भक्त बनाउन, अझ बढी श्रद्धा भक्ति बढाउन, भगवानले हामीलाई परीक्षा पनि लिनुहुन्छ। असली सुनाको बढी परीक्षा हुन्छ, असली भक्तको बढी परीक्षा हुन्छ, त्यो पनि हो। संसारबाट वियोग गराएर भगवानमा योग बढ्छ असली भक्तहरूलाई। संसारमा अलिकति कमजोरी कमी हुन सक्छ, तर त्यो कमीले भगवानतिर बढोत्तरी गरिदिन्छ। र संसारमा पनि गुजाराकै लागि त सहज जीवनयापनको लागि पनि कठिनाइ हुँदैन नै। मुख्य कुरो भगवानलाई एक नम्बरमा राख्नु पर्यो। फुर्सद भए भक्ति भजन गर्छु, नाम जप्छु होइन, पहिला नाम जप्ने, भक्ति भजन सत्सङ्ग गर्ने, बल्ल फुर्सद मिलाएर काम गर्ने हो। कामलाई एक नम्बरमा राखेर रामलाई दुई नम्बरमा राख्यो भने भगवानले पनि त्यही ट्रिट गर्नुहुन्छ। ए यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। तिमीले जस्तो गर्छौ म पनि त्यस्तै गर्छु, तिमीलाई मलाई चाहिँदैन भने म पनि अलग्गै बसिदिन्छु, तिमीलाई म कृपा त गरिरहेको छु, तर तिमीलाई म चाहिँदिनँ भने मलाई तिमीले बिर्सिन्छौ, धन सम्पत्तिलाई भोगविलासलाई एक नम्बरमा राख्छौ भने गर, ठिक छ, जति दिन रमाउँछौ रमाऊ, नसकेको दिनमा त आउनै छ फिर्ता, मेरै काखमा आउनु छ भनेर भगवान्ले पुरै हात बाएर बस्नुहुन्छ कि मेरो भक्त कहिले आउँछ मलाई भेट्न भनेर। हामी कतिको लालायित छौँ, हाम्रो कति व्यग्रता र उत्कण्ठा छ, त्यसमा भर पर्छ। हस्, दिव्य प्रसङ्ग थियो आजको। ओम नमो भगवते वासुदेवाय। भगवानका दिव्य नामहरू र भजनहरू श्रवण गरौँ। एक दुईवटा समय त भइसकेको छ। ल राजन प्रभु, हजुरको भजन सुनौ होला। हजुर कतै कार्यव्यस्ततामा हुनुहुन्छ कि?
हरे कृष्ण प्रभु, हरे कृष्ण।
हजुर।
होइन, सुनौँ, अरू कोही माताजीहरू पिताजी हुनुहुन्छ
होइन, हजुरको सुनिहालौँ, हजुरलाई फेरि व्यस्तता हुन्छ, हजुरको सुनिहालौँ मिल्छ भने। हस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। प्रेम से बोलिए लक्ष्मी नारायण भगवान को जय हो।
जय हो।
धन्यवाद।
जय लक्ष्मी नारायण। हरि हरि। ल अब माताजीहरूबाट सुनौ। सुनिता माताजी, कमला माताजी तयार हुनुहुन्छ? हजुर कमला माताजी। हजुर।
गुरुदेव, हस्, सम्पूर्णमा हार्दिक आभार। बोले श्री कृष्ण कन्हैया लाल को जय।
जय हो।
नीलकण्ठ भगवान को जय। सच्चिदानन्द भगवान को जय।
जय।
आत्मज्ञान जानेर हामीले बनाऊ है जीवन सार, यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार, यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। आत्मज्ञान जानेर हामीले बनाऊ है जीवन सार, यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। एकलै आयौँ जानु छ एक्लै, जाँदैन कोही साथमा। एकलै आयौँ एकलै जान्छौँ, जाँदैन कोही साथमा। मेरो मेरो भनेको सबै हुँदैन केही हातमा, मेरो मेरो भनेको सबै हुँदैन केही हातमा, हातमा हुँदैन केही हातमा। आत्मज्ञान जानेर हामीले बनाऊ है जीवन सार, यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। जाने दिन आयो लौ बिदा पायो, आँखामा आँसु बरार। अघि र पछि मलामी हिँड्छन् आफू त बाँसमाथि सरर। अघि र पछि मलामी हिँड्छन् आफू त बाँसमाथि सरर सरर, आफू त बाँसमाथि सरर। आत्मज्ञान जानेर हामीले बनाऊ है जीवन सार। यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। चितामा राखी यो देह जल्छ, पतझर सारी झरर। चितामा राखी यो देह जल्छ, पतझर सारी झरर। फगत आत्मा सम्झिँदै रुन्छ सन्तको वचन सरर। फगत आत्मा सम्झिँदै रुन्छ सन्तको वचन सरर सरर, सन्तको वचन सरर। आत्मज्ञान जानेर हामीले बनाऊ है जीवन सार। यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। यो देह पाई हुँदैन भन्नु पृथ्वीलाई भार। बोलिए श्री कृष्ण कन्हैया लालको जय, श्री सच्चिदानन्द भगवानको जय।
जय।
हार्दिक आभार गुरुजी, मौका दिनुभएकोमा।
माताजी मिठो स्वरमा यति मिठो भजन, प्रेरक भजन गाउनुभयो। अब सुनिता माताजी तयार हुनुहुन्छ, अनम्युट गरेर सुरु गर्नुहोला। हजुर, हजुरको अनम्युट गर्नुहोला, आवाज खोल्नुहोला सुनिता माताजी। हजुर।
हरिओम तत्सत।
हरिओम।
नवदुर्गा माताको
जय हो।
हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन। हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन। तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन। जगतकी आधार तिमी नै हौ, दर्शन देऊ न मा, राक्षसलाई संहार गरी शरणमा ल्याउ न मा। जगतकी आधार तिमी नै हौ, दर्शन देऊ न मा, राक्षसलाई संहार गरी शरणमा ल्याउ न मा। हे शैलपुत्री ब्रह्मचारिणी कात्यायनी मा, हामी त तिम्रै भक्त हौँ, शरणमा ल्याउ न मा। हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन। तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन। दुखीलाई सुख दिने पापीलाई दण्ड गर्छौ नि तिमीमा, जगतकी करुणा प्राणीलाई मोक्ष दिलाउने मा। दुखीलाई सुख दिने पापीलाई दण्ड गर्छौ नि तिमीमा, जगतकी करुणा प्राणीलाई मोक्ष दिलाउने मा। हे कुष्माण्ड स्कन्द माता दुर्गा भवानीमा, सृष्टि स्थिति लय भर्ने शक्ति सनातनीमा। हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौँ, देऊ न हामीलाई दर्शन।
हामीलाई दर्शन। कात्यायनी त्रिनेत्रीले सबको रक्षा गरून्, भद्रकाली त्रिशूलले असुर भइहारुन्। कात्यायनी त्रिनेत्रीले सबको रक्षा गरून्, भद्रकाली त्रिशूलले असुर भइहारुन्। दैत्य बल नष्ट पार्ने बाजुन घण्ट राम्रो, खड्गधारी चण्डीलाई आरती हाम्रो। हे चन्द्रघण्टा कालरात्रि महागौरीमा, शरणमा पर्छौँ कष्ट हटाइदेऊ मा। हे चन्द्रघण्टा कालरात्रि महागौरीमा, शरणमा पर्छौँ कष्ट हटाइदेऊ मा। हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौँ देऊ न हामीलाई दर्शन। हे नवदुर्गा माता, गर्छौँ नि तिम्रै ध्यान, तिम्रै चरणमा पर्छौँ देऊ न हामीलाई दर्शन। तिम्रै शरणमा पर्छौँ देऊ न हामीलाई दर्शन। दुर्गा देवी माताको जय हो।
जय नवदुर्गे। धेरै धन्यवाद, सुन्दर सुरिलो स्वरमा गाउनुभयो माताजी। अब हामी अन्तिम अन्तिममा छौँ। लक्ष्मी माताजी पनि आइपुग्नु भएको रहेछ। लक्ष्मी माताजीले गाउनुहुन्छ? हजुर हजुर, आवाज खोल्नु हजुर।
सबैलाई राधे राधे, जय श्री सच्चिदानन्द, हरि ओम।
हरि ओम।
मेरो आवाज आइरहेछ?
ठिक छ।
आनन्द कन्द सच्चिदानन्द भगवानको जय, सियावर रामचन्द्रको जय।
जय हो। जय हो।
के जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आफ्नो भन्ने कोही छैन यहाँ, आफ्ना पनि हुन्छन् बिराना, आफ्नो भन्ने कोही छैन यहाँ, आफ्नो पनि हुन्छन् बिराना। छाडिदेऊ माया र मोह, छाडिदेऊ माया र मोह, झुटो भनी यसैलाई जानेर, झुटो भनी यसैलाई जानेर। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। रहँदैन केही निशानी, रहँदैन केही निशानी, खरानी हावामा उडेर, खरानी हावामा उडेर। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। माता पिता भाइ र बन्धु, इष्टमित्र नारी र पुत्र, माता पिता भाइ र बन्धु, इष्टमित्र नारी र पुत्र, भाग्छन् सबै डराई डराई, भाग्छन् सबै डराई डराई, भूत भनी छेउमा नपरी, भूत भनी छेउमा नपरी। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैया लालको जय।
जय श्री राधे।
धन्यवाद।
धन्यवाद। अत्यन्त मिठो आवाजमा हरिभजन, प्रभु नाम, भजनको महिमा सुनाउनु भयो।
म सिक्दैछु।
ठिक छ, धन्यवाद माताजी। अब हामी अन्तिममा छौँ, अब समापन गरौँ, आजलाई समय भइसक्यो। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि। हर हर महादेव।
जय श्री
नमो नमः। शुभरात्रि।